रुसले युक्रेनमाथि बर्बरतापूर्ण आक्रमण गरिरहेको छ। युक्रेनी नागरिक युद्ध मैदानमा खडा भई रुसी सैनिकको कडा मुकाबिला गरिरहेका छन्। सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र देश युक्रेनमाथि भएको रुसी आक्रमणको विश्वभरि दुई प्रकारले चर्चा चलिरहेको छ। पहिलो, रुसले युक्रेनमाथि आक्रमण गर्नु जायज थियो भन्ने धारणा र दोस्रो, एउटा सार्वभौम देशमाथि सैन्य हमला गर्न गम्भीर गल्ती भएको र सार्वभौमिक न्यूनतम मूल्य मान्यताको विरुद्ध भएको भन्दै अर्का थरीहरूले रुसी आक्रमणको विरोध गर्ने गरेका छन्। 18 वर्षदेखि 60 वर्षसम्मका नागरिकहरूलाई देश बचाउने मूल्यमा युक्रेनले देश छोड्न प्रतिबन्ध लगाएको छ। करिब 30 देखि 40 लाख युक्रेनीहरू युरोपका विभिन्न देशहरूमा शरण लिइरहेका छन्। रुसी आक्रमणले सर्वसाधारणका बस्तीहरूलाई समेत निशाना बनाइरहेको अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू बताउँछन्। संयुक्त राष्ट्रसङ्घले रुसको युक्रेनमाथि आक्रमणको भर्त्सना र आलोचना प्रस्ताव गर्दा विश्वका प्राय राष्ट्रहरू समर्थनमा उभिए। रुसको पुरानो र भरपर्दो मित्र भारत भने प्रस्ताव पारित गर्दा अनुपस्थित भयो। त्यस्तै रुसको छिमेकी देश चीनले आफूलाई त्यो प्रस्तावको विपक्षमा उभ्यायो। भारत जस्तो इमर्जिङ पावर स्टेट अनुपस्थित भइदिँदा पश्चिमाहरूलाई नैतिक रूपमा अप्ठ्यारो भने परेको हो। आफ्नो परम्परागत सम्बन्धबाट पछि हट्दा करिब भारतको 70% सैन्य उपकरणहरू निष्क्रिय हुने डर भारतलाई रहेको सुरक्षा मामिलाका जानकारहरू बताउँछन्। यद्यपि सन् 2008 यता भारतले रुसबाट आफ्नो सुरक्षा परनिर्भरतालाई घटाउन प्रयास गरिरहेको छ र तुलनात्मक रूपमा सफल पनि हुँदै आइरहेको छ। यसैगरी संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगले यस प्रकारको ज्यादतीपूर्ण घटनाको अनुसन्धान र जाँचबुझ गर्नुपर्ने सन्दर्भमा राखिएको प्रस्तावमा समेत अधिकांश देशहरूले समर्थन जनाए। रुस उप अमेरिकी गठबन्धनमा रहेका देशहरूले लगाएको प्रतिबन्धका कारण रुसको अर्थव्यवस्था दिनानुदिन कमजोर बन्दै गइरहेको छ। रसियन मुद्रा रुबलको स्फीति 50% भइसकेको र यो अझै बढ्न सक्ने देखिएको छ। साथै पश्चिमा देशहरू विशेष गरी युरोपमा पनि आर्थिक सङ्कटका सूचकहरू वृद्धि भइरहेको छ। रुस र युक्रेन दुवै पक्षमा धनजनको ठूलो नोक्सानी भएको छ। रुसले आक्रमण गर्नुका कारण अमेरिका र पश्चिमा राष्ट्रहरूको सैन्य गठबन्धन नेटोले रुसलाई घेराबन्दी गर्दै आएको अवस्थाको आकलन भ्लादिमिर पुटिनले गर्न पुगे, जसको सामना गर्न रुसले युक्रेनको 25% जनसङ्ख्या रहेको युक्रेनमाथि सैन्य आक्रमण रसियनहरूको चाहना युक्रेनसँग रुस मिलेर जानुपर्छ भन्ने छ, तर नेटो सैन्य गठबन्धनहरू रुसको यस प्रकारको संलग्नताको विरुद्धमा उभिँदै आएको छ। छिमेकी देश युक्रेनको संलग्नता विपरीत शक्तिसँग हुने स्थिति प्रष्ट हुँदै जाँदा यसलाई आफ्नो पक्षमा ल्याउने रणनीति अनुरूप रुसले सैन्य हमला गर्यो। यस क्रममा कूटनीतिक माध्यमबाट सफल हुन नसकेपछि लुहानस्क र डोनेट्स्कमा भाषी बहुल क्षेत्र जहाँ रुसले राजनीतिक हस्तक्षेप गर्यो।
यसबाट विक्षिप्त रहेका युक्रेनीहरूमा रसियन विरोधी भावना देखिँदै गयो। उनीहरू स्वाभाविक रूपमा पश्चिमा छिमेकी देशप्रति आकर्षित हुँदै गए। अर्कोतर्फ युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पश्चिमाका उत्पादन रहेको र उनले आफ्नो चाहना विरुद्ध नेटोमा सामेल भएर आफ्नो देशलाई सुरक्षा खतरा मात्रै नभई आफ्नो विरुद्ध नेटोलाई युद्धमा निम्त्याएको रुसको आरोप छ। यसबाट आक्रोशित हुन पुगेका पुटिनले युक्रेन र रुसको सिमानामा सेना र हात हतियारसहित आफ्नो इसारा अनुकूल परिचालन गर्ने रणनीति अवलम्बन गर्न थालेका थिए। युक्रेन आफ्नो अनुकूल परिचालित हुन तत्पर नभए पश्चात पृथकतावादीद्वारा नियन्त्रित क्षेत्रलाई रुसले मान्यता दिएको 10 दिन पश्चात आक्रमण गर्न पुटिनले आफ्ना सेनाहरूलाई पठाए। युक्रेन कृष्ण सागर र अजोभ सागर दुवैसँग जोडिएको छ। कृष्ण सागरको भू-राजनीतिक कारणले यसको आर्थिक महत्त्वलाई रुसले प्राथमिकतामा राखेको हो। रुस र अमेरिकाबीच लामो समयदेखि अस्वस्थ प्रतिस्पर्धा चल्दै आएको छ। रुसले आफ्नो प्रभाव बढाउने रणनीति अवलम्बन गर्दै जाँदा अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूले अवरोध सिर्जना गरिरहेका छन्। यसबाट रुस आफ्नो सुरक्षा र प्रभाव विस्तार गर्न सैन्य शक्तिको प्रयोग गर्न पुगेको छ। रुसमा लामो समय शासन गरेका पुटिन पश्चिमा र अमेरिका जस्ता देशप्रति असहिष्णु रहेको पश्चिमाहरूको आरोप छ। पश्चिमाहरूले रुसमा पुटिनको विकल्पको खोजी गर्न अनेक खालका हत्कण्डा अपनाए पनि सफल हुन सकेका छैनन्। युक्रेनको सार्वभौम सत्तामाथि आक्रमण भएमा अमेरिका लगायत नेटोका सदस्यहरूको भरपूर सहयोग पाइनेमा सुनिश्चितता प्रकट पटक पटक गरिरहँदा युक्रेन उत्साहित भई रसियन चासो विरुद्ध उभियो। नेटो लगायतका पश्चिमा राष्ट्रहरूले अहिले यस युद्धमा प्रत्यक्ष रूपमा सेना नपठाए पनि अरबौँ अरबको सैन्य सहयोगहरू पनि भरपूर मात्रामा सहयोग गरिरहेका छन्। सम्भवतः यी राष्ट्रहरूको अपाएको भए युक्रेनले रुसप्रति नरम नीति अवलम्बन गर्न सक्दथ्यो। रुससँगै नजिकका देशहरू टर्की, पोल्यान्ड, हङ्गेरी, रोमानिया नेटोका सदस्य भइसकेका छन्। युक्रेन पनि नेटोको सदस्य लिन उत्सुक हुँदै गर्दा आफू सबैतिरबाट नेटो र पश्चिमाहरूको घेरामा परिने र असुरक्षित हुने चिन्ताका बीच क्रेमलिनले युक्रेनमा सैन्य हस्तक्षेप गरेको हो। युक्रेनमा रुस विरोधी जनमत ज्यामितीय अनुपातमा वृद्धि भइरहँदा रुसले यसलाई आफूप्रति सौहार्द बनाउन खोजेन। यसका लागि कूटनीतिक पहलकदमी, युक्रेन मैत्री नीति र रणनीतिको निर्माण गर्न रुस अनिच्छुक देखियो। यसलाई पुटिनले परित्याग गरे। रुस युक्रेनलाई युद्धबाट झुकाएर आफू अनुकूल बनाउने आश्वासन जटिल नीतिको अवलम्बन गर्न पुग्यो। अब युद्धले युक्रेन तहस नहस भइसकेको छ। अर्कोतर्फ रुसको पनि ठूलो धनजनको क्षति भएको छ। यसको निकास भने सहज छैन। उत्पन्न परिस्थितिको सही समाधान शान्तिपूर्ण तरिकाबाट हुनुपर्नेमा सैन्य शक्तिको प्रयोग गरी झुकाएर आफू परास्त बनाउने निर्णय लिँदै रुसले युक्रेनमाथि आक्रमण गरेको जानकारहरू बताउँछन्। युक्रेन युद्धले विश्वकै अर्थतन्त्रमा बहुआयामिक प्रभाव पारेको छ। 80को दशकमा अफगानिस्तानमा आक्रमण गरेर असफल भएको रुस फेरि एक सातामा युक्रेनको राजधानी कब्जा गर्ने मनसायका साथ किभमाथि सैन्य आक्रमणमा उत्रिएको थियो, तर त्यसको विपरीत ठिक 1.5 वर्षसम्म पनि बाहिर निस्किन सकेको छैन। युक्रेन पश्चिम युरोप र रुस बीचको बफर राष्ट्रका रूपमा अवस्थित रहेको छ। सोभियत सङ्घ विघटन हुनुपूर्व रुसपछिको सबैभन्दा ठुलो राज्य युक्रेन नै थियो। युक्रेन पश्चिमा शक्तिसँग निकट हुँदै गर्दा रुसले नेटोबाट घेरिएको मात्र नभई धेरै प्रकारका सामरिक रणनीतिका हिसाबले अप्ठ्यारो पर्ने अवस्थाको अनुमान गर्दै गयो। युक्रेनले EU र नेटोको सदस्यता लिनु भनेको ढोकामा नै नेटोले रुसको पाले पहरा गर्नु, जुनसुकै समय पनि सुरक्षा खतरा उत्पन्न हुने यही निष्कर्षमा रुस पुग्ने नै युक्रेनमाथिको सैन्य आक्रमण भएको। रसियालाई पश्चिमा शक्तिको आडमा पछि हटाउने युक्रेनको सोच थियो। यसका लागि EU र नेटोका सदस्यता लिन युक्रेन व्यग्र भएको थियो। युक्रेनका राष्ट्रपतिले युद्ध जेलेन्स्कीले EUलाई आफ्नो सदस्यता स्वीकार गर्न अनुरोध गरिरहेका छन्, तर पश्चिमा शक्तिले युक्रेनलाई सदस्यता दिँदा आफ्नो सैनिक रुस विरुद्ध उतार्नु पर्ने र यसबाट विश्वयुद्धको खतरा समेत भएकाले अन्य नेटो तथा पश्चिमाहरूले रुसलाई युक्रेनसँग लामो युद्धमा फसाउँदै आर्थिक रूपमा कमजोर पार्ने रणनीति नबुझेर युक्रेनले आफ्नो भूराजनीतिक अवस्थालाई बेवास्ता गर्दा अहिले धेरै कठिनाइको सामना गर्नु परेको छ। अब लडाइँमा एक पक्षको पराजय अवश्यम्भावी नै हो। रुसको तुलनामा युक्रेनको जनसङ्ख्या, क्षेत्रफल, सैन्य शक्ति, हात हतियार, स्रोत साधन सबैका दृष्टिले कमजोर रहेकोमा सन्देह रहँदैन। तर पनि राष्ट्रियताको भावना दृढताका साथ उच्च मनोबल लिएर उनीहरू रुस विरुद्ध युद्ध लडिरहेका छन्। रुसका सेनाले पेसागत दक्षताका साथ युद्धको मोर्चामा भाग लिइरहेका छन्। सम्भवतः यो युद्धमा ठूलो नोक्सान युक्रेनले बेहोर्नु पर्नेछ। राष्ट्रपति जेलेन्स्की लगायत उनको परिवारको भौतिक अस्तित्व समेत दाउमा लाग्ने देखिएको छ। तर रुसले पनि कम क्षति भने बेहोर्नु पर्ने छैन। युद्ध समाप्त भए पश्चात पश्चिमा देशहरूले शीतयुद्धले भने कडा रूप लिने देखिन्छ। यसबाट ठूलो आर्थिक नोक्सानी र मन्दीको मार रुसलाई पर्ने देखिन्छ। युक्रेन वारले विश्व अर्थतन्त्रमा मन्दी थपेको मात्रै होइन, युरोप जस्ता चिसो हावापानी भएका मुलुकलाई ऊर्जा सङ्कटतर्फ धकेलिदिएको छ। साथै विश्वको खाद्यान्नको भण्डार मानिने युक्रेन शक्ति राष्ट्रको उक्साहटमा लाग्दा युद्धमा होमियो। त्यही कारण युक्रेनमा भारी मात्रामा खाद्यान्न उत्पादनमा ह्रास आउने विज्ञहरू बताउँछन्, जसले गर्दा अफ्रिका जस्ता महादेशहरूमा भोकमरी अझ ठूलो पैमानामा बढ्ने चिन्ता बढेको छ। यति मात्रै होइन, जर्मनी जस्तै विश्वको चौथो ठूलो अर्थतन्त्र रहेको देशमा रुसको प्राकृतिक ग्यासको आपूर्ति बन्द भएसँगै अर्थतन्त्रमा नराम्रो असर परिरहेको छ। रुसी ग्यासको आपूर्ति बन्द हुँदा जर्मनीमा 50 वर्ष यताको सबैभन्दा बढी मुद्रास्फीति बढेको छ। जर्मनी र फ्रान्सले युक्रेन वारमा अमेरिकी नीतिका कारण युरोप नै फसेको अभिव्यक्ति दिइरहेका छन्। यसले नेटोमा पनि अन्तर्विरोध बढिरहेको देख्न सकिन्छ। अमेरिकी स्वार्थका लागि युरोप बलिको बोको बन्न नहुने युरोपभरि आवाज उठ्न थालेको छ। अमेरिकी स्वार्थका लागि युरोप बलिको बोको बन्न नहुने युरोपभरि आवाज उठिरहेको छ, जसको अर्थ युक्रेन र रुसी युद्धलाई लिएर पश्चिमाहरूको सैन्य गठबन्धनमा